Hello guys, welcome back to our brand new vlog. आजको भ्लगमा तपाईँहरूलाई एकदम धेरै स्वागत छ। आज चाहिँ म बाइक सर्भिसिङको लागि ग्यारेजमा जाँदैछु। अनि टक्कसँग अहिले चाहिँ म यो पिस एरियामा आफ्नो भ्लगको इन्ट्रोडक्सन गरिरहेको छु। यता भलिबल ग्राउन्ड नि छ होइन, टक्कसँग यहाँ रेस्ट गर्ने ठाउँ नि छ होइन। के अरे सम्मीको कि पिपल सम्मीको बुट्टामा टक्क रेस्ट गर्नको लागि बनाएको अहिले। पहिला यहाँ बाँसको बनाएको थियो कि, अनि यता ग्राउन्ड नि बने रहेछ। अनि बिस्ट फेरि यहाँ छ। आज चाहिँ सर्भिस हुँदैछ होइन। जस लिएपछि त्यस्तो इनर प्रब्लम चाहिँ दिएको छैन, त्यही एकचोटि टायर चेन्ज गर्नु पऱ्यो होइन, त काटेर। अनि हाम्रो चाहिँ एउटा बवाल एक्सिडेन्ट भएको थियो गाइज। यहाँ हेर्नु न, यो स्क्र्याच छ नि यो, अनि यो यस्तो घोट्टे छ नि, यो चाहिँ एकचोटि हाम्रो बवाल लडेको होइन, त्यही भएर यो घोटेको। अनि यहाँ यस्तो स्क्र्याचहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि हाम्रो लेग गार्ड थोरै भाङ्गेछ तर त्यस्तो। अनि त्यो एक्सिडेन्टको टाइममा चाहिँ यो भाँचिएको थियो फुटरेस्ट, यो चाहिँ चेन्ज गरिसकेको छौँ। नत्र यहाँभन्दा अर्को हामीलाई कुनै पनि इस्यु दिएको छैन बाइकले अहिलेसम्म। र आज चाहिँ फाइनली सर्भिसिङको टाइम पनि भइसकेको छ। भइसकेको त लगभग अलि अगाडि चाहिँ हो, मैले अलि ढिलो गरेँ कि सर्भिसिङ गर्नलाई। त्यस अब ग्यारेज जाँदैछौँ। यहाँबाट मलाई एप्रोक्स 4-5 किलोमिटर होला होइन, ग्यारेज पनि त्यस्तो टाढा छैन। यसको अनबक्सिङ भिडियो मैले पहिल्यै त बनाएको थिएँ, तर मैले पहिलाको भिडियो भ्लगहरूमा चाहिँ पोस्ट गरिनँ। आज चाहिँ यो भ्लगमा एड गरिदिन्छु, त्यो हेर्नुहोस् पहिला। नम्बर पब्लिक हान्न भएन भिडियोमा यार, फेरि फोन आयो भने तनाव हुन्छ। भर्खरै पोखराबाट आइसकेको छ गाइस होइन। के भनेको हेर्नु, क्या भनेको। सुट हाने के हाने नि भन है बाबु।
अँ। खतरा देखे।
ल बाइकको कलरसँग रेड एन्ड ब्ल्याक लिएको होइन है। म अब भिडियोमा हेर्छु बाँकी। टक्क टाइट टाइट छ प्याडिङ पनि। अनि यहाँ मोटो भ्लग सेटअप टक्कसँग बवाल हुनेवाला छ। ल हेलमेट चाहिँ सेक्सी छ होइन। ताली बजाऊ बाबु एकचोटि आफ्नो। ल बाइकसँग म्याच भएको कि भएन है हेलमेट। हाम्रो पुरानो हेलमेट पनि यस्तै रेड एन्ड ब्ल्याकमै थियो, यो चाहिँ अब पुरानो लस्सी अब सेतो भइसकेको छ। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला, अन्ली 5000 हाम्रो पुरानो हेलमेटलाई। ल होइन सुट हान्छ नि होइन।
हजुर, एकदम बवाल देखे दाइ।
अलराइट गाइज, अहिले चाहिँ हामी हाम्रो मोटो भ्लगमा आइसकेको छौँ। अनि यता अब यो बाटो चाहिँ अब हनुमान डाँडा जान्छ फर्स्टमा चाहिँ। अनि यतातिर चाहिँ ठिकै छ, अगाडिबाट चाहिँ बाटो अलि हल्का खतमै छ। अनि हिजो राति चाहिँ हल्का, राति भन्नाले नि सायद 5 बजीतिर हो, ठुलै चाहिँ पानी पऱ्यो एकछिन। अनि यस धुलो चाहिँ सबै मारिदियो क्या त्यो पानी परेर। हामी चाहिँ अहिले हनुमान डाँडा एन्ट्री गरिसकेको छौँ गाइज। यहाँ त्यस्तो खासै धेरै घरहरू छैन, त्यही कता कति हो, थोरै छ। एन्ट्री हुन नपाउँदै हामी हनुमान डाँडा एन्ड भइसकेको छौँ। है बाटो पारी त गुल्मी हो गाइज होइन, यो चाहिँ पर्वत भयो के अरे होइन। हिजो पानी परेको थियो, होप त्यस्तो चिप्लो चाहिँ नहोस्, बाँकी त चिल्याक्स जान्छ होइन। बिस पो हो नि गाइज, नगएर भयो त के साउन्ड गर्ने होइन, पिस तरिकाले कुरा गर्दै जाउँ होइन। यहाँ हेर्नु न गाइज, यस्तो जङ्गल छ। अस्ति दाइको बाइक बिग्रिएको थियो, तलतिर क्लच प्लेट गएर। अनि यो बाटोमा राति राति जाँदाखेरि यस्तो डराइ डराइ गएको छु नि गाइज। यी हेर्नु न जङ्गल पनि त्यस्तै छ क्या होइन। हामी चाहिँ यो हाम्रो मेन च्यानलमा चाहिँ धेरै धेरै टाइमदेखि एक्टिभ थिएनौँ, अलि यसमा कमै भिडियो आइरहेको छ। हेर्नु त अहिले भ्यू पनि क्या बवाल राम्रो क्या खुले छ अहिले के। हिजो पानी पऱ्यो नि त, यहाँ त यस्तो धुलै धुलो भइन्थ्यो है, तर त्यस्तो धुलो भइँदैन आज, किनभने जमिन अझै पनि त्यति साह्रो ड्राई भएको छैन। भन्नाले नि त्यस्तो चिप्लो पनि छैन, जे होस् पानी पऱ्यो भने सुक्खा भइसकेको छ, धुलो जति सक्दो भगायो। त्यही नि कति दिन लाग्यो, अब एक दिनमा फेरि उस्तै हुने होला होइन। अब तल अलि तल चाहिँ पिच छ होइन, पिच रोड। यता तलतिर चाहिँ कसैले लामगारा भन्छ, कसैले लुम्मारा भन्छ, मलाई थाहा छैन। म चाहिँ ल लुम्मारै भन्दै ल, यता यति धेरैले नै त्यही भनेको सुन्छु के अरे होइन। अब हामी चाहिँ लुम्मारातिर एन्ट्री भयो भने पनि खासै फरक पर्दैन। अब यो यतातिरबाट लुम्बारा स्टार्ट हो है। राइट। ओ पानी सँगाल्दो रहेछ क्या यहाँ। यहाँ त पुरा पानी सँगाल्दैछ जस्तो छ त सिन। कताबाट? ओ उताबाट लानु मिल्छ होला। ए होइन होइन, उताबाट धेरै हिलो छ होइन, यहीँबाटै हालौँ यार। अब यो हिलो जमेर बस्छ। ए त्यस्तो मैले त खाल्टो यहाँ अलिक गहिरो छ जस्तो सम्झेको यार, यो इजी रहेछ। के कस्तो सोचेँ होइन, त्यहाँ खाल्टो भयो नि एक्कासी हिलोमा अलि यता नि जम्मा भइरहेको त हिलो के हो भनेको। यताबाट त यताबाट बाटो छ, अप्सन छ जे होस् यहाँ चाहिँ होइन। हिलोमा के हाल्ने यार, अप्सन भइगयो नि। ग्यारेज चाहिँ अब यही हो के अरे, अनि फोनमा त कुरा भइसकेको थियो। दाइ आरामै हुनुहुन्छ?
एकदम।
ल आज अँ म आफैले।
अनि आफूले बनाउनु खाना खाएर आएको?
अँ खाना साना खाएर आएको। अब यस्तो के के भइरहेको त्यहाँ होइन, बाइकलाई यसो बुझ्न जाँदै हुनुहुन्छ, सर्भिसिङ बाइकहरू केही त्यस्तो खराबी छ कि भनेर।
गोटी ह्यान्डल। बिहानतिर आइजानु।
स्केलेटन सिस्टम जस्तो देखिरहेको होइन बाइक, 360 दिउँ न बाइकको। राइट, सबै खोलखाल पार्ने, अचम्मै देखिन्छ कि होइन खोलखाल पारेर पुरा। नयाँमा चाहिँ यस्तो हुन्छ, अनि हाम्रो यी पुरानो यस्तो घोटेर यस्तो भइरहेको थियो होइन, अब चेन्ज हुँदैछ यहाँ टक्कसँग। यस्तै हुन्छ तिखो होइन दाँत। टक्कसँग नयाँ लाग्यो त्यहाँ।
गाइजहरू चाहिँ टक्कसँग 5 बजेर 18 मिनट गइरह। अरू चाहिँ बिस्टको साउन्ड एकछिन साउन्ड सुनौँ है। यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, केही पसलको प्रमोसन गर्न छ भने भन्नु है दाई। यहाँ आउनु होला टक्कसँग टक्क कुमल गाउँमा होइन, जगदीश ग्यारेज होइन।
ट्र्याक्टर सेक्टर सबै उता ट्र्याक्टर छ, यता भित्र ट्र्याक्टर छ, गाडी खोल्न छ इन्जिन।
दाईको अझै कामहरू टन्नै बाँकी छ, त्यही नि आज म्यानेज गरेर सबै गरेर बनाइदिनु है। ल thank you दाई। अब